आमाको दुध, आमाको काख छोडेर परदेश गएर 11-12 वर्ष एक्लै बस्दा यो संसारको सबभन्दा पहिलो और अभागी सन्तान हो यो कृष्ण, जसले आजसम्म आज 11 वर्ष 52 दिन भए मेरी माताश्रीको मैले काख पनि देख्न पाएको छैन। किन माइजू? सबै थाहा छ नि हजुरलाई त, भन्नु न किन हो? और यो 11 वर्षको अन्तरालमा मैले आफ्नो मामालाई मार्न भनेर गोकुलबाट एउटा पनि कोही दूत, कोही शत्रु, कोही सैनिक, कोही बलवान पहलवान पठाएँ मैले कसैलाई? भन्नु त माइजू। मार्नलाई दूत पठाउने कुरा छोड्नुहोस्, मैले आफ्ना मामालाई अहिलेसम्म मेरा मुखबाट एउटा अपशब्द पनि निस्केको छैन। मैले अहिलेसम्म एउटा अपशब्द तक मैले मामालाई मुखबाट निकालेको छैन। मैले मामा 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 भन्ने, अरू मेरा मामाले मलाई मार्नको लागि दिनौँ यहाँबाट राक्षस पठाउने। किन माइजू? हजुरलाई त सबै थाहा छ नि होइन? भन्नु त के हो? आजसम्म केही थाहा थिएन, आज सबै थाहा भयो। वारे मतलबी दुनियाँ, आफ्नो र आफ्नाको त गल्ती नै देख्न चाहँदैन कोही, हो अर्काको यति पनि सुहाउँदैन। आज आफ्नो मरो सबै थाहा भयो, आज तक मलाई मार्न राक्षस पठाउँदाखेरि थाहा थिएन। कस्तो दुनियाँ हो यो? यस्ता दुनियाँलाई पनि आफ्नो भनेर बस्नुपर्छ। आज भगवान्ले पहिला उग्रसेनलाई राजगद्दी दिनुभयो। बिचरा उग्रसेन लज्जित छन्, मलाई सुहाउँदैन कृष्ण तिमी बस भन्छ। हजुर बा, मलाई त श्राप लागेको छ ययाति राजा, हाम्रा पुर्खा ययाति महाराज, हामी यदुवंशी गद्दी बस्दैनौँ, यो गद्दी हजुरकै हो। हजुरलाई किन चिन्ता गर्नुहुन्छ, म छु नि त हजुरको सेवक। को शत्रु आएर नजर उठाएर हेर्दो रहेछ हजुरलाई, म पनि त हेर्छु। आहा, आज वसुदेव देवकीलाई हत्केडी बेडीबाट मुक्त गरेर, कारागारबाट मुक्त गरेर आज भगवान्ले ल्याउनु भयो। आज मलाई यहाँको दशा वर्णन नगरौँ। भगवान्को जनै संस्कार भयो, गर्गाचार्यले गायत्री दिनुभयो। गुरुकुलमा गएर 64 दिनमा 64 विद्या पढेर भगवान् मरेका गुरुपुत्रले यमलोकबाट ल्याएर गुरु आमालाई दक्षिणा दिनुभयो। गुरु दक्षिणा, गुरु दक्षिणा मरेको गुरुपुत्रलाई ल्याएर दिनु। अरू गुरु माताको आशीर्वाद, आफ्ना गुरु महाराजको आशीर्वाद, भगवान् परब्रह्म परमात्मालाई कसैको आशीर्वादको खाँचो छैन, छ त भन्नु त। तर भगवान्ले आशीर्वादको कदर गर्नु हामीलाई सिकाउनु भएको। जसले गुरुजनको आशीर्वाद लिन जानेको छ त्यसले संसारमा कहिले दुःख पाउँदैन, घमण्डीले दुःख पाउँछ। अस्तो त्यसपछि उद्धवलाई दूत बनाएर ब्रज पठाउनु भयो। अब गोपी उद्धव संवादलाई त प्रणाम गरौँ। के के सम्झाउनु भन्दै जानुभएको थियो। गोपीको प्रेम देखेर पागल भएर आउनुभयो, गोपीका चरणरजको वन्दना गर्दै आउनुभयो। गोपी जस्तो बन्न पाए त के हुन्थ्यो के हुन्थ्यो, ब्रजको झारपात बन्न पाए पनि गोपीका चरणको रज उडेर म पवित्र हुन्थेँ भन्नुहुन्थ्यो। अगाडि यी अस्थिहरू प्राप्ति रुँदै रुँदै आफ्नो पिता जरासन्धका पासमा मगध देशमा गए। 23 अक्षौहिणी सेना लिएर मथुरामा आक्रमण गर्यो। भगवान श्रीकृष्णले त्यसका सेनाको संहार गर्दै यसलाई छोड्दै गर्नुभयो 17 बार तक। 18औं बारीमा यो जरासन्धले कालयवनको सहायता लिन गयो। यो विदेशी राजा यवन राजा थियो, 3 करोड सेना लिएर आयो। भगवान श्रीकृष्णले भन्नु, दादा हामी दुई भाइ मात्रै छौँ, कता कता लड्ने। उता 3 करोड सेना लिएर कालयवन आयो, उतातिर जरासन्ध 18औं पालिमा आउनेवाला। रातारात विश्वकर्मालाई बोलाएर समुद्रभित्र 48 कोषको द्वारिकापुरीको निर्माण गराउनु भयो। योगमायालाई आदेश दिनुभयो, सुतेका मथुरावासीलाई रातोरात द्वारिका पुर्याइदिनु भयो। और भगवान्ले भन्नुभयो दादा बलरामलाई, दादा हजुरले मथुरा नगरीको सुरक्षा हेर्नुहोस्, जरासन्धलाई कुनै पनि बेला आउन सक्छ, हजुरले सम्हाल्नुहोस्। कालयवनमा एक्लै पर्याप्त छ। एक्लै जानुभयो भगवान्, एउटा सम्मोहनास्त्र छोड्नुभयो सैनिकहरूमा। 3 करोड सैनिकले आपसमा एउटाले अर्कालाई कृष्ण देख्न थाल्यो।
कृष्ण भन्दै आफ्नै सैनिक मार्दै, आफ्नै साथी मार्दै गरे। भगवान्ले यो पनि राम्रै भयो, लड्नै परे। अब कालयवनसँग लड्नलाई छाती फुलाएर जानुभयो रथमा बसेर, त्यहाँ नजिक जानुभएको थियो, डरले कुदे जस्तै गरेर रथबाट कुद्नुभयो, छलाङ लगाउनु भयो, अनि पैदल भाग्नुभयो, अट्टहास गरेर हाँसे। आखिर बालकै हो, डराइहाल्यो मध्ये। पैदल भागेको छ, म पनि पैदल भाग्छु, यसलाई छोपेर म त जिउँदै लैजान्छु विदेश। चिडियाघरमा राख्नु पर्ला, सबैले हेर्न आउँछन् तमासा। छोप्छु भनेर गए, यस्तो गर्छ, अब छोपे, अब छोपे, अब छोपे भन्छ। भगवान् धेरै अगाडि पनि हुनुहुन्न, धेरै पछाडि पनि हुनुहुन्न। थाहा छ कति फरक छ? मात्र एक हात। हस्त प्राप्तम विवाद मानव, एक हात मात्रै अगाडि हुनुहुन्छ, उसले छोपे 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 भन्छ, हातै आउनुहुन्न। मथुराबाट भागेको आगरा चाहिँ 50 किलोमिटर छ, त्यसको आधा अझै सम्झनुहोस्, 75 किलोमिटर लगभग। राजस्थान धौलपुरको एउटा गुफामा मुचुकुन्द राजा सुतिया थिए। भगवान् त्यहाँ पस्नुभयो, मुचुकुन्दलाई आफ्नो दुपट्टा ओढाइदिनु भयो, आफू भित्र लुक्नुभयो। यो गएर मुचुकुन्दलाई देखेर हाँस्छ के, यस्तो बालक त मैले आज त कहीँ देखाएको थिएन। पहिला त छाती फुलाउँदै आयो, नजिक आएपछि डरले रथ छोडेर भाग्यो पैदल। अब यसलाई थाहा छ पछाडि पछाडि शत्रु आउँदैछ। अब यहाँ आएर हेर्नु न कस्तै दुपट्टा ओढेर कस्तै मजाले सुतिया, डर करै नभए जस्तो। एक लात्ती कसेर हानो मुचुकुन्दलाई, निद्रा टुट्यो, जिर्क उठेर बसे, आँखाबाट अग्निको ज्वाला निस्को, कालयवन जलेर खरानी भयो। शङ्कर भगवानको वरदान थियो, यो कसैद्वारा मर्दैन थियो। भगवानले एउटै तीरले दुईटा शिकार गर्नुभयो। उता मुचुकुन्दलाई जगाउन पर्ने थियो, उता कालयवनलाई मार्न पर्ने थियो। कति सजिलैसँग दुईटा काम भए। भगवान आउनुभयो भित्र बाहिर, मुचुकुन्दलाई देखेर दङ्ग परे, ओढारै उज्यालो भएको। प्रभु हजुर को हुनुहुन्छ होला? मलाई आफ्नै सानो भाइ सम्झन, तिम्रो नाम मुचुकुन्द होइन र? हो प्रभु। अनि मेरो नाम मुकुन्द भयो। ल मुचुकुन्दबाट चु हटाउ त के हुन्छ? ल एउटा अक्षरले तिमी जेठै रहेछ भन्नु परेन। मुकुन्द नाम सुन्ने बित्तिकै गर्गाचार्यजीको वचन याद आयो, मेरो परमात्माले अवतार लिनुभएछ। चरणमा साष्टाङ्ग प्रणाम गरे, बहुत राम्रो स्तुति गरे। भगवान राजन, म तिम्रो भक्ति भावले प्रसन्न छु, तिमीले ठुलो तपस्या गर्यौ, तर यो जन्ममा मैले मुक्ति दिन सक्दिनँ, किनकि तिम्रो क्षत्रिय शरीर हो, तिमीले धेरै प्राणीको हत्या र हिंसा गरेका छौ, एक जन्म अरू लिनुपर्छ। कलियुगमा ब्राह्मण कुलमा जन्मेपछि तिमीले मलाई प्राप्त गर्छौ। यति मात्रै भनेर भगवान मथुरा आउनु, यिनी बद्रिकाश्रम गएर तपस्या गरे। अगाडि कथा भागवतमा छैन, भक्तमालमा छ। यिनै मुचुकुन्द राजा नरसिंह मेहता भएर जन्मे, जो हजुरलाई नरसिंह मेहता कथा सुनाएको थिएँ, यिनी नरसिंह मेहता हुन्। अब अगाडि भगवानले आएर जरासन्धसँग 18 पालि यसले के गर्यो, सैनिक त सकिए, 300 ब्राह्मणलाई अनुष्ठान बसाएर आयो, बरणी गरेर आयो। जितेर आयो भने तिमीलाई तराजुमा राख्ने, तराजु होइन यस्तै तराजु, यहाँ त उहाँ त्यो पित्तलका पैसा, पित्तलका पनि हो र भित्र के का हुन्, पैसा तोल्दै ओर्दै गरे दक्षिणा दिएको छौँ होइन। भगवान्ले के भन्नु, तिमीहरूलाई तराजुमा राख्दै तिमीहरू जति वजनका छौ त्यति वजनको असर्फी तिमीहरूलाई दक्षिणा दिन्छु, म जितेर आएँ भने। हारेर आएँ भने आसन टिको लाएर दक्षिणा दिएको छु, तिमीहरूको चरण पुजेको छु, अब तलवारले शिर पुज्ने हो। ब्राह्मणले बुझे कि हजुरले बुझ्नु होला। अब के को अनुष्ठान गर्ने हो बिचरा? रोहान आँखाबाट आँसु बगाउँदै नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगत हिताय, हामीलाई असर्फी चाहिएन, दक्षिणा चाहिएन, प्रभु हाम्रो ज्यान बचाइदिनुहोस्, यही बहुत छ। पापीको हातको दक्षिणा पनि चाहिएन प्रभु, हामी कोही रहरले आएका होइनौँ यस्तो अनुष्ठान गर्ने। नआए पनि मार्छ, आए पनि मार्छ। अन्तर्यामी भगवान्लाई थाहा भयो, आज जसरी 17 बार त हराएँ, आज पनि यसलाई हराएँ भने यसले गएर 300 ब्राह्मणको प्राण लिन्छ। त्यही भएर भगवान्ले रण छोडेर भाग्नुभयो। यसले भगाएँ भनेर खुसी भयो, पिछा गर्यो, प्रवर्षण पर्वतमा चढो, यसले चारैतिर आगो लगाइदियो, कहाँ जाला त डढेर खरानी हुन्छ भनौँ।
फर्केर आएर ब्राह्मणलाई तराजुमा राख्दै असर्फी तौल्दै दान दिँदै गरे। ब्राह्मणहरूले मनै मन सोचे, पापी तैँले के को दक्षिणा दिने, यो त कृष्णले हो। भगवान माथिबाट छलाङ लगाउनु भयो द्वारिकामा, मूल द्वारिका। भक्तहरूले स्वागत गरे। भले द्वारकाधीश भगवानको, रणछोड भगवानको। रण छोड्नेको पनि जय हुन्छ, रण छोड्नेको पनि जयकार लाउँछन् कसैले। मैले त जे भने पनि जय भन्नु चाहिँ क्या हो?
विश्वास। भगवानको नाम
रण छोडेर जाने त जुत्ताको माला लगाइदिन्छन्, के को जय हो? एउटा कुरा बताऊँ, यदि भगवान्ले शत्रुका डरले प्राण बचाउन रण छोडेर भागेको भए आज त कसैले जय भन्थ्यो होला? 17 बार तक हराएकालाई आज ब्राह्मणको प्राण बचाउनलाई भगवान्ले रण छोडेर भाग्नु भएको, त्यही भएर दुनियाँले जयकार लाउँछ। त्यही भएर सही त बोले हामी के भन्न सक्नु। पहिले भक्तवत्सल भगवानको। अब भगवानको 2 मिनटमा बिहाको कथा गरौँ, त्यहाँबाट छुट्टी आजलाई है। भोलिबाट यति लामो टाइमै लिन्न मैले, भोलि त 2 बजै छोडिदिन्छु, तर 10 बजे आउनुपर्छ नि फेरि, त्यसै छोड्दिनँ। आज विदर्भ देशको राजधानी कुण्डिनपुरका राजा भीष्मक महाराजका 5 भाइ छोरा थिए और एउटी छोरी थिइन् रुक्मिणीजी, जो लक्ष्मीको अवतार हुनुहुन्थ्यो। राजाले भगवान कृष्णलाई दिन चाहन्थे, जेठो छोरो रुक्मी शिशुपालको मित्र थियो, त्यही भएर आफ्नै बहिनी शिशुपाललाई दिनलाई वागदान दियो, आएर टिका लगाइदियो। रुक्मिणीले अन्नजल छोडिदिनु भयो। डरले एउटा चिठी लेखेर 7 श्लोकमा ब्राह्मणलाई, वृद्ध ब्राह्मणलाई बोलाएर द्वारिका पठाउनु भयो। बिचरा ब्राह्मण द्वारिका पुगे। भगवानले सुधर्म सभामा लगेर स्वागत गर्नुभयो, आरती उतार्नुभयो, ब्राह्मणको कहाँबाट पाल्नुभयो। ब्राह्मणले भने, म कुण्डिनपुरबाट आएको रुक्मिणीको दूत हुँ, म फलानो ब्राह्मण, यो पत्र रुक्मिणीले मलाई दिनुभएको छ, हजुरले एकान्तमा पढ्नुहोला अरे। रुक्मिणीको निवेदन छ, यो पत्र एकान्तमा पढ्नुहोला। भगवानले भन्नु, ब्राह्मण देवता, म यदुवंशी राजकुमार हुँ, हाम्रो वंशमा कुनै पनि नचिनेका अपरिचित कन्याले पठाएको चिठी एकान्तमा पढ्ने चलन छैन, मेरो मर्यादाको विपरीत, त्यही भएर यहाँ एकान्तै छ, तपाईँ र म बाहेक अर्को कोही छैन, यो चिठी हजुरले पढेर सुनाउनुहोस्। ब्राह्मणले चिठी पढेर सुनाए। कुरो बुझ्नु छ छैन? हजुरलाई पनि सुन्न मन भयो, म पनि सुनाउँछु कि सुन्न मन छ? केलाई नहुने अर्काको प्रेम पत्र सुन्न, कन्याले लेखेको प्रेम पत्र रहन दिन्छु भन्न छैन, टाउकोलाई अँ सुन्नु मन छ अरे। अर्काको चिठी पढ्ने बानी त हाम्रो बडा राम्रो छ कि है। एउटा कुरा बताउँ, त्यही भएर भगवान्ले चिठी आफै पढ्नुभयो। अगर यो चिठी कृष्ण भगवान्ले आफै पढेको भए यो कुरा काट्न नपाएको संसारले आज त कति कुरा काट्थ्यो होला। त्यही भएर भगवान्ले आफूले चिठी नपढेर ब्राह्मणलाई पढ्ने अधिकार दिनुभयो। त्यही भएर भगवान्ले ब्राह्मणलाई पढ्ने अधिकार दिनुभएको छ, म सुनाउँदैछु। किन सुनाएको नभन्नु होला। त्यही भएर संसारका केटाकेटीले लेखे जस्तै चिठी होला भन्नु होला। कसरी चिठी? अझ एउटा कुरा, तुलसीदासजीले दिनको एउटा चिठी लेख्नुहुन्थ्यो र भगवान् रामलाई। आज पनि हेर्न मन छ भने गीता प्रेसबाट छापिएको छ। त्यो चिठीहरू सङ्कलन गरेर यति ठुलो किताब भएको छ, त्यसको नाम हो विनय पत्रिका। तुलसीदासजीले दिनको एउटा चिठी रामजीलाई लेख्नुहुन्थ्यो। हामी बुढा भइसक्यौँ, कहिले दिनको एउटा चिठी भगवान्लाई लेख्यौँ? कहिले सम्झना पनि आएन होला के को चिठी लेख्ने। त आज रुक्मिणीले के लेख्नु भएको छ ध्यान दिएर सुन्नुहोस्। प्रेम भएपछि चिठी लेख्ने त होइन, प्रेमै नभएपछि के चिठी लेख्ने? श्रुत्वा गुणान भुवन सुन्दर शृणुतां ते निर्विष कर्ण विवरैर्हर त्वङ्ग तापं रूपं दृशां दृशिमतां अखिलार्थ लाभं त्वय् अच्युता विशति चित्तम। हे त्रिभुवन सुन्दर श्याम सुन्दर द्वारकाधीश प्रभु, दासी रुक्मिणीको कोटि कोटि प्रणाम स्वीकारोस्। जसले एक बार पनि जीवनमा हजुरका गुणानुवादको श्रवण गर्छ भने आफ्नो कर्ण कुहरबाट त्यसका जन्म जन्मान्तरका पाप ताप सन्ताप सब समाप्त हुन्छन्।
मैले पनि जुन दिनबाट हजुरको गुणानुवाद सुनेकी छु उसै दिनबाट मेरो मन निर्लज्ज भएर हजुरका चरण कमलमा अनुरक्त भएको छ। यस्ती लाज शरम नभएकी कन्या रहेछौ तिमी त, कहिले देखेका छैन, चिन्या छैन, जान्या छैन, नाम सुन्दैमा आसक्त भयो अरे। नभन्नु होला प्रभु, किनकि यो संसारमा कुन यस्ती कुलवती, रूपवती, शीलवती, धीरवती कन्या होली जसले हजुरको गुणानुवाद सुनेर पनि आफ्नो मन हजुरका चरणमा समर्पण नगर्ली। मैले गरेँ त कौन सा अपराध गरेँ? यदि मैले पहिला जन्ममा केही दान पुण्य गरेको रहेछु, तीर्थव्रत गरेकी रहेछु, केही पाटी पौवा बनाएकी रहेछु, केही पाठशाला, धर्मशाला, गौशाला, धर्मशाला आदिमा दान दक्षिणा गरेकी रहेछु, सहयोग गरेकी रहेछु भने म सम्पूर्ण धर्म कर्मको सत्फलको सत्कर्मको यही फल चाहन्छु कि मेरो पाणी ग्रहण संस्कार हजुरले गरिदिनु। दाजुले दिन चाहँदैन, कसरी गरौँ भन्नु होला, त्यसको उपाय बताइन्छ। हाम्रो कुलमा नियम छ, कन्याले एक दिन पहिला कुलदेवीको पूजा गर्न गाउँबाट बाहिर मन्दिरमा जान्छन्। म पनि त्यही नियमअनुसार पूजा गर्न जानेछु। मलाई कुलदेवीको मन्दिरबाट राक्षस विधिले हरण गरेर द्वारिका लगेर मलाई बिहा गरिदिनुहोस्। हजुरकी चरण कमलकी दासी रुक्मिणी भगवान पत्र सुनेर गदगद हुनु, आँखा भरिएर आयो, कण्ठ अवरुद्ध भयो। भक्तको पुकार भगवानलाई सहन सक्नु। भगवानले तुरन्त भन्नु, ब्राह्मण देवता, तथा अहमपि तच्चित्तो निद्रां च नलभे निशि। जसै रुक्मिणी मलाई चाहन्छन्, म पनि रुक्मिणीलाई चाहन्छु, तर हामी दुईटाका बिचमा पापी शिशुपाल रुक्मी बाधक बनेको छ। मैले हर बाधालाई तोड्न सक्छु, विघ्न बाधालाई हटाउन सक्छु, तर शरणागतलाई त्याग्न सक्दिनँ। तुरन्तै ब्राह्मणलाई रथमा राख्नु, दारुक सारथीलाई भन्नु रथ हाँक, रथमा गएर बस्नु। वायु वेगले रथ आयो कुण्डिनपुरमा। राजा भीष्मकलाई थाहा भयो, सुन्दर एउटा जनवास नारायण धर्मशालामा गएर व्यवस्था गरे भगवानको बस्ने। रुक्मिणीलाई थाहा भयो कृष्ण पनि आइसक्यो अरे। र शिशुपाल आउन कहाँ छ, पहिले कृष्ण आइसक्यो, कता बहिनी भगाएर लाने हो। सातो गयो, उहाँलाई पुरा सुरक्षाको कडा व्यवस्था भयो। अर्को चाहिँ कुलदेवीको पूजा गर्नको लागि पुरै दरबारद्वारदेखि कुलदेवीका मन्दिर तक पुरा सैनिकहरू सजाएको छ। कोही रथ सवार, कोही घोड सवार, कोही हात्ती सवार, कोही पैदल सवार सैनिकहरू उहाँलाई पुरै बाटामा दुईतिर छाएका छन्। कई पङ्क्तिमा आज उहाँलाई एउटा रथमा बसेर रुक्मिणीजी र ब्राह्मणी सही सहेलीहरूका साथमा रथमा वरै उत्रेर पैदल मङ्गल गीत गाउँदै कुलदेवीको भजन गाउँदै मन्दिरमा प्रवेश गरेर पूजन गर्नुभयो। रुक्मिणीले कति राम्रो प्रार्थना गर्नुहुन्छ, नमस्ते त्वाम्बिके भीक्षणं सुसन्तानयुतां शिवां भूयात् पतिर्मे भगवान कृष्णस्तदन मोदतां। शिशुपाल होइन, श्रीकृष्ण मेरा पति हौँ, मेरो सौभाग्य अखण्ड रहोस्, हे देवी मलाई आशीर्वाद दिनुहोस्। भगवतीले भन्नु चिन्ता नगर, तिमीले भन्दा ज्यादा आइतिएर बाहिर कृष्णले पर्खाए तिमीलाई, फर्केर जानु मात्रै पर्यो। आज पूजा गरेर रुक्मिणी जसै फर्केर आउनुभयो, भगवान कृष्णको रथमा र मन्दिरको पछाडि थियो, भगवानले घुमाएर अगाडि लिएर आउनुभयो। भन रुक्मिणी कहाँ हेरिछ, म यहाँ छु। रुक्मिणीले देख्ने बित्तिकै थाली फालिदिनु भयो, सही सखी सहेलीको हात छोडाउनु भयो, दौडेर जानुभयो, दुवै हात उठाउनु भयो, कृष्णलाई दुवै हातमा समातेर झुरुक्क उठाउनु भयो, रथमा राख्नुभयो, पाञ्चजन्य शङ्ख निकालेर बजाउनु भयो। भगवानले भन्नु, शिशुपालका, विदुरथका, दन्तवक्त्रका, जरासन्धका, रुक्मीका जति पनि सैनिकहरू छन्, पहलवानहरू छन्, वीरहरू छन्, सबका मध्यबाट मैले रुक्मिणीलाई हरण गरेर लैजाँदैछु, यदि कसैको ताकत छ भने छुडाओ भनेर भगवानले शङ्ख बजाइदिनु भयो। अनि रथ हाँकेर लैजानुभयो। सबले चिच्यार भन्न लाए, लयो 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 भन्छ, कलि के ल भन्दै भन्दैन। डाँडो काटेपछि बल्ल आएर शिशुपालले सोधो कसले के लयो, कृष्णले रुक्मिणीलाई लिएर गयो। शिशुपाल रुन लाग्यो, मेरो दुलहीको हरण भयो।
रुक्मिणीलाई श्रीकृष्णले लगे हरेर, रुक्मिणीलाई श्रीकृष्णले लगे हरेर, शिशुपाल रुन थाल्यो घोप्टो, शिशुपाल रुन थाल्यो घोप्टो परेर, शिशुपाल रुन थाल्यो घोप्टो परेर, घोप्टो परेर, घोप्टो परेर, घोप्टो परेर, घोप्टो परेर, शिशुपाल रुन थाल्यो घोप्टो परेर, शिशुपाल रुन थाल्यो घोप्टो परेर, रुक्मिणीलाई कृष्णले लगे हरेर, रुक्मिणीलाई कृष्णले लगे हरेर, शिशुपाल रुन थाल्यो घोप्टो पारेर, शिशुपाल रुन थाल्यो घोप्टो पारेर, हरि शिशुपाल रुन थाल्यो घोप्टो पारेर, घोप्टो पारेर, घोप्टो पारेर, घोप्टो पारेर, घोप्टो पारेर, शिशुपाल रुन थाल्यो घोप्टो पारेर, हेर शिशुपाल रुन थाल्यो घोप्टो पारेर। श्रीकृष्णको स्वयंवर भएको छ, स्वयंवर भएको, नाचौँ नाचौँ सबैलाई लगाएको छ। तुलसीपुरमा जाम दर्शन गर्नलाई तुलसीपुरमा।
जय हो, जय हो। अब एकैछिन हाम्रो मणिजीले आग्रह गर्नुभएको छ, त्यो स्मृति देवकोटा नानी अगाडि आएर सबैलाई चिनाइदेऊ अरे, आफू कहाँ छ। गुरुकुलमा पढ्छु भन्ने नानी अगाडि आएर सबैलाई गइसके जस्तो छ। अब भगवान श्रीकृष्णले आज रुक्मिणीलाई लिएर जानुभयो। रुक्मी बिचमा छोडाउँछु भनेर गयो, रुक्मीलाई दण्ड दिनुभयो। लाजले भोजकट नामको नगरी बसाएर बाटैमा बस्यो, कुण्डिनपुर फर्केर पनि गएन। जरासन्धका सैनिकलाई बलरामजीले आएर भगाइदिनु भयो। आज चिठी लेखेर भगवानले दूतलाई पठाउनु भयो कुण्डिनपुर। अनि भीष्मक राजालाई बोलाएर अर्को दिन द्वारिकामा भगवान कृष्णको रुक्मिणीसँग धुमधामले विवाह भयो, धुमधामले विवाह भयो। अब हामीले भोलि 10 बजे तक विवाह महोत्सवलाई मनाउँदै, भगवान स्मरण गर्दै, कथाको चिन्तन गर्दै, अब आज घर घर जाने, साँझ भजन कीर्तन गर्न रमाइलो गर्न आउने र भोलि 10 बजेदेखि 2 बजे अन्तिम दिनको कथालाई श्रवण गर्ने र पर्सि बिहान 8 बजे हामी 1000 भन्दा धेरै तुलसीहरू लिएर यहाँ अर्चना गर्न आउने। यो सबैले याद राख्नुहोला। पर्सि कार्तिकको एकादशी हो, तुलसी अर्चनाको धेरै ठुलो पुण्य छ र भोलि तुलसी सङ्कलन गरेर राख्नुहोला। तुलसी धुला मैलामा फोहोरामा छ भने एउटा नियम बताइदिन्छु हजुरहरूलाई, थाहा त होला सबै भक्तहरूलाई, थाहा किन नहुने हो। फुल धोएर कहिले भगवान्लाई चढ्दैन। भगवान्लाई केवल प्रोक्षण मात्रै हुन्छ फुलको, भगवान्लाई चढाउने फुल धुन हुँदैन, खालि प्रोक्षण मात्रै, मार्जन मात्रै हुन्छ। तर तुलसी जति धोए पनि हुन्छ, तुलसी धोएर अशुद्ध हुँदैन। बल्कि तुलसीको त नियम छ, आज चढाएको तुलसी भोलि अर्को तुलसी पाइएन भने त्यही धोएर फेरि चढाउन पनि पाइन्छ। तुलसीको महिमा त कति छ कति छ बताएरै सकिन्न, अहिले समय पनि छैन, बुझ्ने आवश्यकता पनि छैन श्रद्धालुलाई। त्यही भएर हामीले अगर धुलामा रहेछ, फोहोर मैला रहेछ, भैँमा लत्रिएको रहेछ, धोएर कपडामा झुन्डाएर राख्ने हो भने अर्को दिन ओभानो हुन्छ, चढाउन सजिलो हुन्छ। र त्यसपछि भगवानको अभिषेक गरेर 10 बजे पञ्चामृत प्रसादी बाँडेर पर्सि 10 बजे हामी सम्पूर्ण यज्ञलाई विश्राम गर्छौँ। अस्तो अब आरती गरेर पञ्चामृत प्रसादी लिएर मात्रै पाल्नु होला।
आरती प्रसाद पञ्चामृत प्रसाद।
आजको लागि मैले ठिक छ, अहिले आधै घन्टा ढिलो गरिदिएछु, यसको लागि क्षमा चाहन्छु। भोलिबाट म गर्दिनँ ढिलो।
नन्दन जय घनश्याम, जय यदुनन्दन जय घनश्याम, रुक्मिणी वल्लभ राधे श्याम, जय यदुनन्दन जय घनश्याम, रुक्मिणी वल्लभ राधे श्याम।
जय।
राधे श्याम भज राधे श्याम, राधे श्याम भज राधे श्याम, भज प्यारे मन राधे श्याम, ओ भज प्यारे कसु